र दीपिका पादुकोण जानुहुँदैछ। ओ काजल, काजल।
र मेरो चाहिँ यहाँ आलु पाकिसकेको छ। मैले चाहिँ आलु बसालिसकेँ हो। र मैले चाहिँ बनाउनु लागेको आज मेरो बुढाको फेभरेट ब्रेकफास्ट आलु परोठा। उसको चाहिँ एकदम फेभरेट है। र उसको चाउमिन पनि फेभरेट, बट चाउमिन चाहिँ अस्ति नै बनाएर खिलाएँ होइन सन्डेमा। आज चाहिँ उसलाई चाहिँ आलु परोठा खिलाउनु लागेको बनाएर हो।
So hello everyone, good morning, नमस्ते and welcome back to my another video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र गाइस, मेरो चाहिँ यता आलु पाकेर पनि रेडी भइसकेको छ हो। र म चाहिँ छिटो छिटो आलु तास्नुतिर लाग्यो हो, तातो पनि तातो छ। अनि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ कि मैले चाहिँ बोइल आलु चाहिँ कहिले पनि चिसो पानीमा हाल्दिनँ, त्यसरी पानीमा हाल्यो भने चाहिँ खोलो खोलो हुन्छ हो। त्यही भएर म चाहिँ फुफू गर्दै भए पनि तातै भए पनि म चाहिँ यसरी तास्ने गर्छु आलु चाहिँ हो।
यहाँ धनियाँ छ, धनियाँ त चाहिन्छ होइन आलु परोठामा। र गाइस, यो चाहिँ विशाल मलबाट लिएको थियो अस्ति तेजपुर जाँदा। र यिनीहरू चाहिँ मैले निकालेकै थिइनँ, भित्रै थियो। अब चाहिँ धोएर राख्छु भनेर चाहिँ यहाँ निकालिसकेको छु हो। योहरू चाहिँ अब सब्जीहरू धोएर राख्नुलाई। अनि यो सानो सानो बटुका हेर्नु सक्नुहुन्छ गाइस, स्टिलको हो। मैले चाहिँ 8वटा लिइराखेको छु। यस्तो बटुकाहरू चाहिँ युज गर्छु सोचेको नि त, हुनु चाहिँ छ नि त एक दुईवटा है। नानीहरूलाई बिस्किटहरू होर्लिक्सहरू दिँदा या दालहरू खाँदा आफूहरू घरमा है, जति सक्दो हामीले चाहिँ स्टिलको भाँडाहरू चाहिँ युज गर्नु चाहिँ हेल्थको लागि राम्रो जस्तो लाग्छ हो। जस्तो हामीले यो प्लेटमा खान्छ नि त है, अब डेली युजको लागि चाहिँ यस्तो प्लेट पनि राम्रो होइन होइन।
र गाइस, मैले चाहिँ यो विशाल मलबाट लिएको चाहिँ मैले निकालेकै थिइनँ, यसरी झोलामै थियो नि त। अनि अहिले चाहिँ अब निकाल्नु पर्यो। अब एक दुईवटा सामान जस्तो मैले त्यो अघि आलु हालेको त्यो गमला निकाल्दाखेरि चाहिँ ठ्याक्कै ए होस् त भनेर अनि हजुरहरूलाई पनि अलिकति सेयर गर्नु लागेको। योपालि चाहिँ विशाल मलबाट धेरै सपिङ नगरेको, किचन आइटम मात्रै लिएको छु हो। किनकि योपालि चाहिँ म थाकेर हत्तु भइरहेको थियो, मेडिकलमा यता र उता कुद्ने भएर। अनि त्यसपछि योहरू चाहिँ सबै अब ड्राई फ्रुट्सहरू राख्नुहुन्छ भनेर यसरी सिसाको बट्टाहरू, अनि त्यसपछि पानी पिउने बोतल पनि दुईजनाको लागि, बुढाबुढीको लागि नै लिएको छु। अनि यस्तो कटहरहरू के अरे स्टिलको, अनि त्यसपछि यो के अरे कटर प्लेट पनि लिएको छु। अनि सबै किचन आइटम हो यिनीहरू सबै। बाँकी मैले कपडाहरू चाहिँ लिएन योपालि, सबै किचन आइटम हो। र विशाल मलमा जाँदा चाहिँ मलाई चाहिँ यही फाइदा लाग्छ, किचन आइटम चाहिँ हामीलाई जे भने त्यही चाहिन्छ। अनि मलाई चाहिँ विशाल मल जाँदा चाहिँ एकदम किचन आइटममै आँखा लाग्छ हो। अनि म चाहिँ त्यहीँ जान्छु। अनि सानो सानो भाँडाकुटी खेल्ने जस्तै भाँडाहरू उठाएर लिएर आउँछु हो म चाहिँ।
यो चाहिँ आलु पाकेर रेडी भइसक्यो। यो चाहिँ हो गाइस आलु, रातो आलु हो। अहिले चाहिँ हामीले यहाँ रातो आलु जतिखेर भन्ने त्यतिखेर भेटिन्छ हो। अनि म चाहिँ गाइस यसमा चाहिँ आलु फ्राई गरिदिन्छु पहिला चाहिँ हो। मैले चाहिँ आलु फ्राई गरेर नै बनाउँछु पहिला, अलिअलि भुटेर हो। अनि प्याज, खोर्सानी अनि धनियाँ अनि आलु केलाएर पनि मैले धुलो पिठो गरिसकेको छु। आलु चाहिँ पहिला चाहिँ प्याज हल्का फ्राई गरिहालौँ होला हो। अलिअलि रातो रातो भएपछि चाहिँ तेल चाहिँ कम्ती हालेको, धेरै तेल खाएको राम्रो होइन हेल्थको लागि, त्यही भएर मैले चाहिँ तेल कम्ती नै हालेको छु। अहिले फेरि परोठा बनाउँदा हाल्नै पर्छ होइन। फेरि मेरो आलु चाहिँ फ्राई भयो हो। यसरी भुटेर बनायो भने चाहिँ अलग्गै टेस्टी हुन्छ आलु परोठा। धनियाँ हाल्यो भने झनै मिठो हुन्छ। अनि म चाहिँ यो आलु परोठासँग खाने होला अचार बनाउँछु, त्यो पनि हजुरहरूलाई देखाउँछु ल। म चाहिँ कुन चाहिँ अचार बनाउँछु है आलु परोठासँग खानुलाई। मेरो बुढा चाहिँ पुरा फ्यान छ, मेरो हातको आलु परोठा एकदम धेरै मन पराउनुहुन्छ। कति दिन भएको थियो मेरो हातको आलु परोठा खानु पाएको छैन बुढी भनेर के। अनि आज छुट्टीमा चाहिँ बनाइदिएको नि त, आरामले खाओस् भने। अब ड्युटी टाइममा चाहिँ उसलाई चाहिँ आलु परोठा खानु एकदम मतलब आनन्द लिएर खानु पाउँदैन भनेर चाहिँ बनाइदिँदैन। अनि आज चाहिँ छुट्टी, त्यही भएर चाहिँ बनाइदिएको आलु परोठा बुढाको लागि हो। गाइस, यो आलु चाहिँ भयो होइन फ्राई गरेर, यो चाहिँ भयो रेडी होइन। अब चाहिँ आँटा मोल्नु लागेको। यो चाहिँ सेतो आँटा, रातो आँटा पनि बनाउँदा हुन्छ, तर सेतो आँटामा चाहिँ अलग्गै टेस्टी हुन्छ नि त है। मैदामा त झन् मिठो हुन्छ, तर मैदा खानु हुँदैन। आजकल त हामीले चाहिँ मोमो पनि यो आँटा खाने गरेको छु है, सेतो आँटाको। मैदा चाहिँ टोटल्ली मैले ब्यान्ड गरिदिएँ, ब्यान्ड आफ्नो घरमा ल्याउनु चाहिँ मैले ल्याउँदै ल्याउँदैन मैदा चाहिँ हो।
यहाँ गाइस चटनी बनाउनुलाई रेडी गरिसक्यो मिक्सर ग्राइन्डरमा। यहाँ चाहिँ मैले हरियो खोर्सानी हालिसकेको छु हो, अनि धनियाँ अनि लसुन। आलु परोठामा चाहिँ यो धनियाँको अचार चाहिँ एकदमै टेस्टी हुन्छ, हजुरहरूले पनि ट्राई गर्नुहोला।
यसमा चाहिँ सिर्फ हरियो खोर्सानी, धनियाँ अनि लसुन मात्रै छ है। अनि पिनिसकेपछि चाहिँ अनि खाने बेलामा अलिकति लेमन हालिदिनु, लेमनको जुस हो, एकदमै टेस्टी हुन्छ आलु परोठासँग हो।
भइसक्यो आलु परोठाको हो।
यहाँ मसला रेडी भयो। यता मैले आँटा पनि बुनिसकेँ हो, र आलु परोठा बनाउनुभन्दा पहिला चाहिँ अचार चाहिँ घुमाइहालौँ मिक्सर ग्राइन्डरमा हो।
त्यो बनाउनु मात्रै बाँकी हो। अनि
मलाई चाहिँ मोमो बनाउँदा पनि आलु परोठा बनाउँदा नि पहिला चाहिँ अचार चाहिँ पिनेर राख्यो भने चाहिँ ढुक्कै लाग्छ हो। अनि के हुन्छ भन्दाखेरि चाहिँ आलु परोठा बनाउँदा नि पहिला नै अचार बनाइराख्यो भने चाहिँ अनि आलु परोठा चाहिँ तातो तातो बनाउँदै दिनु मन लाग्छ हो मलाई चाहिँ। यस्तो बुढाले खाँदै जान्छ अनि आलु परोठा चाहिँ बनाउँदै तातो तातो खिलाउनु चाहिँ एकदम मलाई मनपर्छ हौ मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ मोमो बनाउँदा पनि त्यसरी नै हो। मोमो प्याक गर्नुभन्दा पहिला चाहिँ म अचार बनाउँछु अनि आलु परोठा बनाउनुभन्दा पनि पहिला अचार बनाउँछु हो। सो मेरो रेडी भइसक्यो अचार। अब यसलाई मिक्सरमा घुमाइदिइहाल्छु हो। यता इन्ग्रेडियन्ट्सहरू सबै रेडी भयो आलु परोठाको। हेर्नु सक्नुहुन्छ गाइस, अचार धनियाँको हो, धनियाँ, खोर्सानी, लसुन। अनि अब खाने बेलामा चाहिँ उता हाल्नुपर्छ लेमन। एकदमै टेस्टी टेस्टी हुन्छ आलु परोठासँग चाहिँ हो। हजुरहरूले पनि को कोले खानु भएको छैन पक्का ट्राई गर्नु होला। आलु परोठासँग चाहिँ धनियाँको अचार हो, एकदमै मिठो हुन्छ हो।
र गाइस म चाहिँ यता आलु परोठा बनाउनुतिर लाग्यो हो। मेरो बुढा चाहिँ पूजा गर्नुहुँदैछ, पूजा गरिसक्नुहुन्छ। अनि मेरो बुढालाई चाहिँ म तातो तातो आलु परोठा खुवाउँछु भनेर फटाफटी बनाउँदै हटकेसमा हाल्दैछु। अचार चाहिँ अघि नै बनाइरहेको छु हो। अनि बुढा चाहिँ पूजा गरिसक्नुहुन्छ अनि बनाउँदै दिँदै गर्छु भनेर चाहिँ बिचरा अरू बेला चाहिँ कस्तो हतारले ब्रेकफास्ट खाएर जानुहुन्छ बिचरा। अफिसको टाइममा चाहिँ हतारै हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ अफिस टाइममा चाहिँ यसरी आलु परोठाहरू बनाइदिँदैन, खाएको जस्तो पनि लाग्दैन होइन। त्यही भएर छुट्टी छुट्टीमा चाहिँ उसको मनपर्ने पर्ने ब्रेकफास्टहरू बनाइदिन्छु नि त है। र म चाहिँ यहाँ फटाफटी बनाउँदै कसरी प्याक गर्छु त्यो चाहिँ हजुरहरूलाई अलिकति सेयर गर्छु है त।
र गाइस मैले चाहिँ आलु परोठा
सबैको आफ्नो आफ्नो तरिका हुन्छ है आलु परोठा बनाउने, प्याक गर्ने होइन। कसैले चाहिँ अब पहिला रोटी जस्तो बनाएर बेलेर अनि त्यसपछि बिचमा आलुको मसला हालेर बेल्नुहुन्छ। अनि मैले चाहिँ यसरी बटुका जस्तो बनाएँ अरे, यो चाहिँ मेरो आफ्नो स्टाइल है। र यसरी बनाउँदा चाहिँ फाट्दैन जस्तो लाग्छ म आफैलाई चाहिँ। अनि मजाले बेल्नु पनि सकिन्छ पातलो गरेर। अनि त्यसपछि चाहिँ मैले चाहिँ मसला पनि मजाले हालेको छु हो। फेरि आलु कम्ती हाल्यो भने मिठो हुँदैन नि त। अनि मेरो चाहिँ आज क्यामेरा पर्सन चाहिँ ऊ भइरहेछ ट्युसन बहिनी। अनि उसले पनि भनिरहेछ के अरे दिदी तपाईँको त आलु परोठा कस्तो मजाले पातलो बेल्नु हुँदैछ, निस्केको पनि छैन भनेर हो। र गाइस हेर्नु सक्नुहुन्छ आलु परोठाको गोलो प्रपर गोलो त भएको छैन, बट निस्केको पनि छैन है। तर उता भन्नु पऱ्यो नि त, आफ्नो तारिफ आफै गरिरहेको छु हो।
हाम्रो यो बटनको ट्युसन म्यामलाई चाहिँ पुरा मनपरेछ हौ मैले बनाएको देखेर, आलु परोठा ननिस्किएको देखेर छक्कै परेछ नि त। अनि दिदी म पनि एकचोटि ट्राई गर्छु ल तपाईँले बनाएको जस्तो भनेर, लु त भनेर उसलाई पनि बनाउनु दिएको। अनि ऊ सक्सेस भएर एकदमै धेरै खुसी भइरहेको थियो, दिदी नै त मेरो कस्तो आलु निस्किन्थ्यो यता उता आज निस्केन भनेर पुरा खुसी भइरहेको थियो ट्युसन बहिनी पनि।
अनि म चाहिँ यता छिटो छिटो बनाउँदैछु हो आलु परोठा, अलिक टाइम लाग्छ नि त है आलु परोठाहरू बनाउँदाखेरि। अनि त्यसपछि नानीलाई पनि ब्रेकफास्ट खुवाउनु थियो, उसको लागि चाहिँ खिचडी बनाइदिइरहेको थिएँ मैले चाहिँ। अनि यता फटाफटी बनाउँदैछु म चाहिँ आलु परोठा हो।
भुकरीमा मजाले दाउरा हाल्यो। हेर्नु सक्नुहुन्छ गाइस, मैले चाहिँ यसो कटोरा बाटी जस्तो बनाउँछु कि, अनि यसरी हाल्छु। आलु हेर्नु सक्नुहुन्छ कति धेरै हालेको छु मैले चाहिँ हो। अब रोटी नफाटेको देखेर आलु हालेन भनेर सोच्नुहुन्छ होला। यो हेर्नु सक्नुहुन्छ गाइस, आलु चाहिँ पुरा भरिहालेको छु हो मैले चाहिँ यसरी। र गाइस भोलि चाहिँ सङ्क्रान्ति हो, सबैलाई थाहा भएकै कुरा है। र यो चाहिँ गमलामा के छ भन्दाखेरि मेरो छिमेकी आन्टीले चाहिँ, उनीहरूको चाहिँ बेङ्गोली हो नि त, उहाँहरू चाहिँ आज नै मनाउँदो रहेछ। अनि हामीलाई चाहिँ एक गमला पुरा ल्याइदिनु भएछ, उनीहरूको चाहिँ सङ्क्रान्ति आजै हो अरे नि त, पिठाहरू बनाएर ल्याइदिनु भएछ हो। यहाँ हेर्न सक्नुहुन्छ, मलाई चाहिँ यो आन्टीको हातको चाहिँ यो पिठा चाहिँ साह्रै मनपर्छ। चाहिँ उसको गार्डनकै हो सुन्तला। सो हामीलाई चाहिँ एक गमला भोलि फेरि आन्टीलाई चाहिँ यो गमलामा म दिन्छु आलु सेलरोटी हो। र गाइस हामी चाहिँ नास्ता खानु बसिसकेको छु हामी साथी हामीहरू हो। र यहाँ चाहिँ छ आलु परोठा, चटनी, नुन चिया। अनि मैले चाहिँ बुढालाई मजाले बसाएर खुवाउने सोचेको थियो, तर भएन त्यस्तो चाहिँ, किनकि सर र म्याडम आउनुभयो कि स्कुलको, अनि काम थियो रहेछ, अनि छिटो छिटो खाएर निस्किहाल्नु भयो बुढा फेरि हो। र अहिले चाहिँ हामी चल मेरो साथीलाई पनि बोलाएको नि, मेरो हातको आलु परोठा खानु पुरा मनपर्छ अरे। ल ल खा के देखो, बहन को सिखा दिया आलु परोठा बनाने। नहीं निकालते, नुन का निकालते आलु परोठा। आया सुन्तला उठाएर गयो यसले। ल ये खाओ, ल यहाँ से ल ल ल ल। सुन्तला खुवाइदिनु अरे हो। सर र म्याडम चाहिँ अलिकति काम परेर आउनुभएछ नि त, अनि मेरो बुढा पनि नास्ता खायो अरे, उहाँ सरहरूसँग निस्किसक्नुभयो। सो हामी चाहिँ अहिले आरामले खाँदैछौँ। 12 बज्नु आँट्यो। आज चाहिँ हाम्रो लन्च होइन ब्रन्च हुँदैछ, ब्रेकफास्ट भनेको ब्रन्च भयो। ल आमा एकदम सुन्तला खानेछ, हो गया
कुछ नहीं होता।
हो गया टेस्टी।
उहाँ सर, म्याडम अनि मेरो हस्बेन्ड चाहिँ माथि सिन्चुङमा अलिकति काम रहेछ नि त है, र काम भयो अरे पनि उहाँहरू चाहिँ फर्केर आएर सर र मेरो हस्बेन्ड चाहिँ भित्र बस्नु भएको छ। अनि म्याडमले चाहिँ बाहिर कपडा हेर्नु हुँदैछ हो। मेरो छोराछोरीले पुरा उहाँ तङ गरिरहेको छ म्याडमलाई चाहिँ।
छान्यो भने त छ। नानी हट न, म्यामले हेर्नु हुँदैछ नि।
रूपाबाट यति ठुलो कस्टमर आयो।
वरुण छोड न बेटा।
के राम्रो राम्रो रहेछ है, लिनुहोस् भन्नु।
त्यही त, राम्रो राम्रो छ।
लिनुहोस् है यहाँ आएर। सस्तो सस्तो रहेछ, कोट राम्रो राम्रो रहेछ।
त्यही त, नयाँ नयाँ छ है।
नयाँ पुरा भर्खर नयाँ नयाँ बेल्ट खोलेको रहेछ।
म्याडम रूपादेखि आउनु भएको, छान्नु हुँदैछ हल्का म्यामले छान्नु भएको ज्याकेट।
उता आइरन गरेर नि।
हजुर,
तर धुँदै हप्तु हुन्छ होला, किडनी फेल हुन्छ ना।
मसिनमा हाल्दाखेरि हुन्छ होला हौ म्याडम, किडनी फेल हुन्छ भन्नुहुन्छ।
कति तातो यी।
तातो छ सर।
मलाई के भनेको र लाउने मान्छे म हो कि?
शीतले हुन्छ होला है यो।
हुन्छ। हुँदैन।
नयाँ देख्दैछ यो त।
यस्तो सफ्ट ज्याकेट त छ उसकोमा।
लगाएर।
अब यो दुईजना दाजुभाइमा जसले लगाए लगाए।
यो त झन् नयाँ छ।
मलाई उ त्यो येल्लो पनि राम्रो लागेको थियो।
जाडो होइन, म खोल्नु र लाउनु चाहिँ साह्रो।
हजुर।
यो त सेकेन्ड ह्यान्ड होइन नि।
होइन।
अस्ति नै एउटा साथीले हेरेर के उसले आफ्नो ज्याकेट चाहिँ खोल्यो अनि
यो येल्लो पनि राम्रो छ त म्याडम।
खोल्यो।
लगाउँदै थियो, भरे उसको साथी चाहिँ त्यो ज्याकेट चाहिँ अनि यो पो मजा रहेछ अरे।
हजुर।
म्याडम यो पनि धोयो भने त झन् नयाँ छ यो पनि। अब यो पनि सरलाई लगाएर।
उहाँ सर र म्याम चाहिँ आउनु भएको रूपादेखि र म्यामलाई चाहिँ यसरी टेक भएको ज्याकेट पनि भेट्नुभएछ। र गाइस हेर्न सक्नुहुन्छ कतिवटा ज्याकेट चाहिँ यसरी टेक भएको पनि हुँदो रहेछ हो। र म्यामलाई चाहिँ पुरा मन पर्ने पर्ने भेटायो भनेर भन्नुहुँदै थियो म्यामले चाहिँ। र म्याडम र सरलाई पनि thank you so much यसरी आइदिनु भएकोमा, मेरो घरमा आएर कपडा किनिदिनु भएकोमा thank you so much है म्याम र सरलाई।
लु त सर, तपाईँलाई
हजुर, आज सपिङ चाहिँ भयो मजाले, चिताएको जस्तो पाएँ, अब लाँदैछु।
तपाईँको
तपाईँले हामीलाई टाइम दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद छ सर।
खान र दीपिका पादुकोण जानुहुँदैछ। ओ काजल, काजल।
र गाइस सर र म्याडम गइसक्नुभयो कपडाहरू लिइसकेर होइन। अनि म चाहिँ यता प्याक गर्नुतिर लागेको। यो चाहिँ जान्छ होम डेलिभर हो। म चाहिँ जाँदैछु my bridge. आज लन्च इन्भाइट छ हाम्रो माई ब्रिजमा बुवा घरमा हो। र हुनु चाहिँ भोलि हो सङ्क्रान्ति, बट आज नै हामीलाई चाहिँ इन्भाइट बुवाले हो, किनकि भोलि चाहिँ मेरो हस्बेन्डको छुट्टी छैन नि त, आज नै छुट्टी छ। अनि छुट्टीमा चाहिँ अब ज्वाइँलाई चाहिँ आज नै खुवाइहाल्छु भनेर बुवाले चाहिँ आज लन्च इन्भाइट गर्नुभएको छ। सो त्यही हामी चाहिँ त्यहाँ जानु लागेको अनि जाँदैछु। अनि त्यहाँबाट फोन पनि आयो बुहारीको। अनि हाम्रो बुहारीको अब साथीहरूले चाहिँ एक दुईवटा कपडा अब मन पराएछ होइन, मेरो अनलाइनमा देखेर कार्डिगन भयो, टी हाइनेकहरू भयो, अनि एक दुईवटा के केहरू मलाई अर्डर आएको थियो। सो म त्यही प्याक गर्दैछु हो यहाँ मजाले। र गाइस हजुरहरूलाई पनि केही कपडा मन पऱ्यो भने यसरी अर्डर गर्नुहोला। म चाहिँ घरमै होम डेलिभरी पनि गर्दैछु हो र हजुरहरूलाई घरमै पुग्ने छ पार्सेल हो। र म चाहिँ यहाँ कतिवटा कपडा मेरो अर्डर आएको थियो, म चाहिँ सबै मजाले प्याक गर्दैछु यसरी। अनि यो चाहिँ सबै जान्छ my bridge, मेरो साथी के अरे साथीहरू सरी मेरो बुहारीको साथीहरूले अर्डर गरेको। अनि यता पछाडि हेर्नु सक्नुहुन्छ गाइस, मेरो छोरी पनि पुरा बदमास गरिरहेको छ। म चाहिँ छिटो छिटो गर्दैछु र हामीलाई चाहिँ जानु थियो लन्च खानु, ढिलो पनि भइरहेको छ हो।
र गाइस मेरो चाहिँ प्याकिङ पनि भइसक्यो। मैले चाहिँ यो विशाल मलको ब्याग थियो यसमै हालेँ हो। मेरो चाहिँ प्लास्टिकहरू सबै सकिरहेछ, अब भर्खर स्टार्ट गरेको एक दुईवटा लिएको थियो त्यो पनि सक्यो होइन। र मैले चाहिँ यसरी अब सबै एकै ठाउँमा जाने हो, एउटै गाउँमा भनेर मैले चाहिँ एकै ठाउँमा सबै हालिसकेँ हो।
म चाहिँ गाइस आमा घरमा आइसकेको छु। अनि आएर हेरेको बिचरा हाम्रो बुढी आमै त यहाँ रोटी पोल्नु रेडी गरिसक्नु भएछ। हाम्रो सङ्क्रान्तिको चाहिँ धुमधाम तयारी हुँदैछ है, धुमधाम तयारी हुँदैछ। यी आमा यी रोटी सेलरोटी गुड हालेर बनाउनु हुँदैछ। आमाले चिनी खानु हुँदैन, त्यही भएर सङ्क्रान्तिको है फर्स्ट स्टार्ट चाहिँ हाम्रो सङ्क्रान्तिको पाक्दैछ सेलरोटी हो। त्यसपछि चाहिँ हामी तरुल पनि उसिने नि आमा, अनि त्यसपछि नरिवल लड्डु बनाउने, मुराई लड्डु बनाउने। सो तपाईँहरू हेर्दै गर्नुहोस् होला। हाम्रो चाहिँ तयारी स्टार्ट भयो। हजुरहरूको को कसको तयारी भयो भन्नु होला। हाम्रो चाहिँ पुरै आमाले रोटी पोल्नु हुँदैछ। अब हो सङ्क्रान्ति लाग्यो है, सङ्क्रान्ति। यो पाक्दैछ हाम्रो नरिवलको लड्डु।
यो चाहिँ मेरो ठुलो बुहारीले बनाउँदैछ है। कतिवटा नरिवल अरे?
छवटा।
छवटा नरिवल? छवटा नरिवलको यति नै हो?
अँ, अनि आधा राखेको छ पिठाको लागि।
ए, पिठामा पनि हाल्नुपर्छ? छवटा नरिवलको अरे। चिनी हालिसकेको? यो चाहिँ हो गाइस, नरिवलको लड्डु। सो हाम्रो चाहिँ धमाधम चल्दैछ सङ्क्रान्तिको तयारी हो। यो चाहिँ बोरा पिठा, हामीलाई त बनाउन आउँदैन, यो ठुलो बुहारीलाई नै बनाउन आउँछ। यो चाहिँ साथीहरू सेलरोटी सङ्क्रान्तिको हो। यो चाहिँ हाम्रो नेपालीहरूको चाहिँ लास्ट फेस्टिभल हो। यहाँ चाहिँ तरुल के अरे रेडी छ, अब यो उसिन्नु मात्रै बाँकी छ। श्रद्धा, यता साहिल। हाँ?
नरिवलको पिठा।
नरिवल पिठा हो यो? बोरा पिठा।
अँ, बोरा पिठा।
बोरा पिठा बनाएछ। नरिवल पिठा त अघि नै बनायो होइन?
त्यो लड्डु हो नरिवलको।
अनि यो चाहिँ?
यो चाहिँ अब नरिवल हालेर पिठा बनाउँछु।
ए, हो र? ल, ल, यहाँ मिक्सरमा पिस्दै यहाँ बुहारी, सानो बुहारीले माछा डिनर बनाउँदैछ हो, सानो बुहारीले चाहिँ। अनि यता ठुलीले चाहिँ पिठा बनाउँदैछ, यता आमाले रोटी पोल्नु हुँदैछ, यता नानीहरू मोबाइल हेर्दैछ। म चाहिँ बिजी छु भिडियो बनाउनु। बोरा पिठा यसरी बनाउनु पर्छ अरे।
के बोरा पिठा?
अँ, यसमा अब नरिवल पनि हाल्छ होला, यो नरिवल पकाइराखेको। वाउ, नरिवलको लड्डु। यता श्रद्धा गेजु गर्दैछ, सुत्नुलाई तङ गर्दैछ। ए, नरिवलको लड्डु है यो चाहिँ। बोरा पिठा चाहिँ बनाउँदै थियो, तर यहाँ भुकारीमा भएन, अनि ग्यासमा बनाउने नि, भोलि ल्याइदिन्छ मलाई बोरा पिठा। यो चाहिँ नरिवलको लड्डु।